अरे यार, कस्तो मिलाएर।
खिचिरहेको छौँ क्या। लुङ्गीमा कति राम्री एउटा आफ्नो
मम्मीको लुङ्गी मम्मीले मलाई दिनुभएको।
राम्रो छ आज नयाँ दुलहीलाई नयाँ रातो लुङ्गी।
तपाईँले दिनुभएको?
हो नि।
मान्छेहरूले भन्ने।
नेगेटिभिटीलाई चाहिँ धेरै फैलाउने काम गरिरहेछ दुई चारजना मान्छेहरूले, होइन? अनि के अरे यस्तो क्या अब।
ल। अरे, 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 अरे।
हातले के यसरी?
ल।
हेर्नु न, एक्सनमा बस्नु भएको।
ल, भेरी गुड।
Very good, मकै गुड।
तातो छ भने पानी, म त मर्छु कि फेरि।
के भयो अरे?
तातो छ पानी, म त मर्छु क्या हौ भन्छ अरे।
पहिलो गिफ्ट चाहिँ यस्तो छ है आमा।
ए, ल, के छैन।
ल, यो चाहिँ, यो पछाडि माइजू, यो चाहिँ अन्सोलको नन्द भाउजूलाई चट्ट टिकटक बनाउनलाई एउटै कपडामा चट्ट मिलाएर।
ल, ताली।
एउटा सोल लाग्यो भने भइहाल्छ यार।
पल्टन पोलेको होइन बाबु तिमीले?
मैले नि पोलेको हो, अनि
खाइसक्नुहुन्छ सबै?
म एकछिन खान्छु है।
एकछिन खान्छु है।
म कार्टुन देखाइदिन्छु ल। ऊ के भन्छ रे?
खै त यसको टाउकोमा लाउने हेलमेट। दुई चारजना मान्छेले चाहिँ मेरो बुढाले इन्टरनेसनल बोका भनेको पनि कमेन्ट देखाएको थिएँ। इन्टरनेसनल बोका, इस मेरो बुढा ऊ त्यो।
ऊ त्यहाँ छ है। मलाई किन भनेको होला नि लैले।
ऊ त्यहाँ माथि बसेर हाम्रो के अरे छतमा।
ए, तिम्रो पनि आयो त, यहीँ छ। ल, ल, मेरो बाबा। अब यो चाहिँ हाम्रो घर, अनि घरको वरिपरि हरियाली।
अनि सुन्नु न। ऊ त्यहाँ बसेर हामी म र बुढा बिहानमा चाहिँ त्यो कार्डियो गर्दै थियो, फुटबल खेल्दै थियो अनि।
नमस्ते अनि जोडले म तपाईँहरूको Dona the man Ansol AKA Chocolatey Boy. Welcome back to my another daily vlog all the way from village. Yes, अहिले चाहिँ लगभग लगभग दिनदिनै जस्तो आइरहेछ भ्लग। टाइम पाउन साथ एडिटिङ पनि भइरहेछ, टाइम पाउन साथ भ्लग पनि भइरहेछ। किनभने अहिले चाहिँ घरमै भएको कारणले गर्दाखेरि चाहिँ अलिकति फ्यामिली टाइम स्पेन्ड गरिरहेको भएर चाहिँ भ्लग पनि लगभग लगभग आइ नै रहेको छ। सो म पनि ह्याप्पी छु। I hope तपाईँहरू पनि हाम्रो भ्लगले खुसी पक्कै हुनुहुन्छ होला। र आजको भ्लग चाहिँ तपाईँहरूलाई थाहा भइसकेको होला। मामा माइजूको घरमा मेरो मम्मीको आमा, मेरो पनि आमा, मेरो हजुरआमाको घरमा चाहिँ हामीलाई खाना इन्भाइट छ आज। अनि हामी चकोलेटी फ्यामिली सपरिवार सबै जाँदैछौँ। एरोनलाई चाहिँ अब यहीँबाट हामीले मिस गर्ने नै छौँ, किनभने एरोन चाहिँ क्याम्पमा फर्किसकेको भएर काठमाडौँ, ऊ चाहिँ बिहेको दिन मात्रै आएको थियो। सो त्यही हो, अब चाहिँ हामी माउला जान लागेको। माउला चाहिँ एकदम टाढा छ, 5 मिनट हिँडेर। त्यही भएर अब हामी हिँडेर नै जानुपर्छ भने ड्याडीलाई चाहिँ अब मामा लिन आउनु भएको छ स्कुटरमा, किनभने ड्याडीको अलिकति खुट्टामा प्रब्लम छ। त्यही भएर अब मामालाई पनि हामी भेट्छौँ र मामा र ड्याडीलाई पठाइसकेपछि चाहिँ हामी सबै परिवारलाई नै वेलकम गर्नेछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल यतापट्टि सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो चतर चतर फ्यामिली दुःख सुख, ओह्रालो भिरालो, माथि तल सबै कुराहरूमा साथ दिँदै आउनु भएको छ। उहाँहरूले चाहिँ भ्लग इन्जोय गर्नु होला, मजा गर्नु होला भन्दै, अब चाहिँ ढिला नगरौँ, सिधै मामा र ड्याडीलाई वेलकम गरौँ, पठाऔँ। अनि त्यसपछि म मेरो सबै फ्यामिलीलाई देखाउने नै छु। सो इन्जोय the vlog, चतर चतर। ल, मामा लिन आइसक्नुभयो। ल, ड्याडी र मम्मी चाहिँ, ल, ड्याडीलाई चाहिँ पुऱ्याउन जानु पर्यो नि, अब के गर्ने त?
मम्मीलाई होइन, ड्याडीलाई पठाउनु।
ए, ल, ए, ढल्नु होला। खुट्टा उठाइ उठाइ आइसक्यो अरे।
बिरामी हुनुहुन्छ के? खुट्टा उठाइ उठाइ हिँड्नु पर्यो।
ल, अहिले यहाँ खुट्टाको अलिकति बिरामी भएर चाहिँ अब मामा लिन आउनुभएको छ। मामा, नमस्ते। अब लिन,
नमस्ते।
ल, फेरि झारिदिनु होला।
होइन, दाजुले गाडी लिएर लिन आउँछु भन्नुहुन्थ्यो, अब तिमीहरूलाई चाहिँ हिँड्ने जाने भन्छु, अब ड्याडीलाई चाहिँ गाडी चाहिन्छ, त्यही भएर स्कुटी मात्र।
ल पछाडि हेर्दै जानु है मामा।
फेरि स्कुलले गर्दाखेरि गाडी पनि भुइँमा फेरि
ल ड्याडी।
यहीँबाट देखाउन,
जाँदा एक्लै
हजुर
धेरै टाढा छ भनेर।
जानु होला है दाजु।
धेरै टाढा छ क्या फेरि।
अँ आएभन्दा भयो, फेरि एक्लै जानु होला, यहाँ बोकै समात्नुहोस् लामो
ल
ल ल
हस् ल, हामी उहीँ भेटौँला।
ल ल ल ओके ओके ओके।
ल
ल ल ल बाउ पनि सर र हामी धेरै टाढा छ माउल।
के भयो?
होइन के हो र यार, अरे यार कस्तो मिलाएर
खिचिरहेको छौँ क्या।
परेला मिलाएर आएको अरे।
अघि मिलाउनु फेरि यस्तो क्या फेरि।
तिमीहरूको त अब जन्मिँदै मिलाइदिएको मैले, जन्मेपछि न्वारान नहुँदै कुनाभित्रै मिलाइदिएको मैले, दुधले मिलाउनुपर्छ।
यस्तो त्यही भएर त्यही भएर हाम्रो यस्तो आइब्रोहरू कस्तो राम्रो छ
दुधले राम्रो छ।
अँ
भन्छ क्या सबैले।
तिमीले पनि सिक है बुढी, दुधले पहिले मिलाइदिनु पर्छ परेला।
ल ल सुरु गर्नु।
यिनको बच्चा त मैले मिलाइदिनु ल आउने। आपी के भनेको कुनाभित्र हो क्या मिलाउने? तिमीले दुध चाहिन्छ।
कुनाभित्र?
11 दिनसम्म भित्र बस्नुपर्छ नि त, त्यसपछि न्वारान हुन्छ, त्यति बेलासम्म हो, त्यसपछि हुँदैन नि बुढो भएर त।
ए ल। ए
ए
बाबा मम्मी छिटो भन्नु,
यस्तो रहेछ है रिजन,
रिजन यस्तो रहेछ।
अँ
मम्मी छिटो गर्ने भन्नु न।
हाम्रो यस्तो राम्रो पऱ्यो।
यहाँ अन भएकै छैन।
ल छिटो
अनि खिचिरहेछ त अनि।
ए अनि भन्नु न
अब रेडी हुन्छौँ ल हामी, अब खिचेर के
ल ल म पनि
यही भएर गाली नगर्नु फेरि, सबै हामी त एउटै
ओके।
प्लिज।
परिवार हो के अरे। आमा अझै पनि
स्वागत छ दाजुको च्यानलमा हामी तिनजनालाई पनि।
अनि
सर्वप्रथम म आफैलाई, अनि तिमीहरू सबैलाई, अनि हजुरहरू तपाईँहरूलाई।
लाई स्वागत छ।
आज चाहिँ हामी माथि मामा घर जाँदैछौँ।
होइन मम्मीले बोल्नुहुन्छ
सो ओके
होइन मेरो छोरी हुँदा छोरी बोल न, माइली छोरी तिमी जेठी,
जाँदैछौँ, त्यही हो अब गर्नु पर्यो।
छोरी अर्कै छ त अनि।
यस्तो हो नि त। होइन त्यो छोरालाई छोरी, छोरीलाई छोरा भन्ने त एउटा चलनै हो।
यसै फेरि डबल नबोल्नु त।
त्यही त एकचोटि छोरी भन्न लेख्दाखेरि त्यो बाबा र छोरी कति राम्रो नाचेको भन्दै थियो, मलाई फेरि बाबा
अनि के हो तपाईँ बुहारीको फेरि त्यो मिकी माउस बनी हिँड्ने है?
एकदम क्युट देखेछ नि त।
ए
आफूलाई जसले सुट गर्छ त्यो गर्ने हो नि त, अरूलाई भन्दा पनि आफूलाई चाहिँ सुहाउनुपर्छ होइन, सहज हुनुपर्छ।
मम्मी,
त्यही हो।
आज त लुङ्गीमा छ त अनि बुहारी।
लुङ्गीमा कति राम्री एउटा आफ्नो कलर ऊ
मम्मीको लुङ्गी मम्मीले मलाई दिनुभएको।
ए
राम्रो छ आज नयाँ दुलहीलाई नयाँ रातो लुङ्गी हो नि।
तपाईँले दिनुभएको?
अनि
ए ल ल राम्रै दिएछ, ट्याक्कै गाउँकै बुहारी जस्तो दिएछ।
कहाँको त हो र त?
हामी सबैजना हामी राजधानीमा बसे पनि, विदेशमा बसे पनि, जहाँ बसे पनि हामी गाउँबाट उत्पादन भएको, गाउँबाट आएको हो के।
गाउँकै हो बसे पनि हो।
हामी नआए पनि हाम्रो बाजे बाउबाजेहरू आउनु भएको हो।
मैले धेरै टाइम्स भनिसकेँ हजुरलाई, यो गाउँको रे यो के रे भन्ने कुरा नगर्नु क्या। अब चाहिँ
हामी झन् कस्तो हरियो धानको बिचको
ओठमा चाहिँ के हो र? ओठमा चाहिँ एउटा रातो लिपस्टिक छ है बिचमा टुप्लुक्क।
कता
मैले अघि लानु अलि यस्तो गर्नु।
होइन, मान्छे जे चिज पनि एउटा एक्स्ट्रा वान पिस हुनुपर्छ कि, त्यही भएर बिचमा टक्क लाग्यो सर्लक्क परेर सर्लक्क मिलाएर त सबले लाउँछ नि, लिप हुन्छ नि।
अँ अनि सबले लाउँछ नि।
अब यो नयाँ स्टाइल हो हाम्रो, यो पनि एउटा
अनि नयाँ स्टाइल सिक्नु होला।
ए अँ
होइन। तिमीले त नसिक फेरि तिमी बिचको हौला, फेरि तिमीलाई सबैले काबो भन्छ, फेरि तिमी के अरे चबीको हौला फेरि।
ए ए अँ हो
त्यो चाहिँ हुन सकेन है।
ल
ल तिम्रो त आज फर्स्ट टाइम होइन मामा घर?
हो।
ल अब मामा घरमा गएर के गर्दो रहेछ ल मेरो बुढीले हेरौँ।
ए भगवान्, मम्मी भन्नु त यसको एन्सर भन्नु त।
यसको एन्सर यिनले अब मामा घर मात्र नयाँ हो, तर मामाको फ्यामिलीलाई अस्ति नै सबलाई भेटिसकेका
के गर्ने
धेरै काठमाडौँ भेटिसकेँ, देख्नु भइसक्यो।
छन्, परिचय यिनीर भेट्यौ त अस्ति
मामाको घर गएर के गर्ने? खाने
ए
अँ यहाँ नि भेटेँ, काठमाडौँ नि भेटेँ।
यहाँ इन्ट्री गराउँदाखेरि भेट्यो।
अनि
मामा मामा घर गएर खाने भनौँ।
काठमाडौँ त मामा र उसलाई मात्र भेटेँ।
मामा घर गएर खाने।
त्यही हो।
ल
नयाँ दुला दुलीलाई बोलाउँदाखेरि हामीलाई स्वाद पर्यो, के अरे सुत्केरीको निहुँ पारी टाउको मैले खाया, रातो भाले कोया कोया
मैले खाएँ खुवाएँ सुत्केरीलाई
सुत्केरीलाई खुवाएँ सुत्केरीको
खुवाया, सुत्केरीको निहुँ पारी टाउको मैले
सुत्केरीको न्यु पारी
मैले
खाएँ।
खाया।
खाया।
ल
ल अब चाहिँ हामी के गरौँ?
जाम अब गएर छिटो खाम।
जाउँ अब लागौँ।
ओके।
अँ भन न। अँ अनि तिमीले के भन्ने अब?
ल मैले च्यातर च्यातर
चट्ट चट्ट
अनि मैले फेरि आज चाहिँ मैले अर्कै महसुस फिल गरेँ, किनभने यही ढोकामा उभिएर काहीँ अब बाबुहरूको म्याच पर्दा, खाना खान जाँदा, अब यताउता जाँदा जहिले पनि यही ढोकामा कुचुरुक्कै उभिएर बोल्दाखेरि चाहिँ अब आज चाहिँ अझै एउटा नयाँ मान्छेको आगमनमा अझै एउटा छुट्टै खालको फिल भइरहेछ। हुन त यो भन्दा पहिला पनि नयाँ मान्छेको आगमन थियो, तर यस्तो रहेछ, मनपर्ने जोडिँदै जाने, मन नपर्ने फोडिँदै जाने यस्तै रहेछ।
जाने।
त्यही कारणले आज जे छ, जुन चिज छ, हामी त्यसैलाई एक्सेप्ट गर्दै त्यो प्रेजेन्टमा बाँच्ने हो।
अँ एक्सेप्ट गरेछौँ।
हिजोको दिन के थियो र भोलि के हुन्छ भन्दा पनि आज बाँचिरहेको छौँ, तपाईँ पनि त्यही गर्नु होला, त्यही हो।
अनि हिजोको दिनमा के थियो अनि भन्ने कुराले खासै म्याटर राख्दैन होला।
दामी दामी।
आजको हिजोको दिनको मान्छेले चाहिँ के सिकायो अनि त्यो कुराले हामीलाई प्रेजेन्ट र फ्युचरमा के गर्ने सिकायो हो, त्यो कुराले चाहिँ म्याटर राख्छ। सो सबैजनाले चाहिँ यो कुरालाई फलो गर्नुपर्छ।
हस्।
र यो टाइम, यो समय कहिले फर्केर आउँदैन है। तपाईँहरूको लाइफमा पनि तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन एजमा हुनुहुन्छ, यो एज, यो उमेर, यो ठाउँ, समय यो कहिले फर्केर आउँदैन। त्यही भएर खुलेर जिउनुहोस्, खुसी हुनुहोस् होइन।
यस,
अब दुःखी हुने त्यो प्रब्लम मात्र त्यस्तोहरू सोच्ने, त्यो गर्ने कुरा त त्यस्तो कुराहरू नगर्नुहोस्, खुलेर जिउनुहोस्, इन्जोय गर्नुहोस्।
ह्याप्पी हुनुहोस्। आरिस गर्ने, दाहा गर्ने नगर्नुहोस्।
त्यसले केही कसैलाई फाइदा गर्ने कुरा होइन। त्यही भएर जस्ट बी ह्याप्पी होइन। यो टाइम फर्केर आउँदैन भोलिको दिनमा। सो यो उमेरलाई खुलेर जिउनुहोस्, इन्जोय टु your best.
अनि त्यसपछि आफूले गर्दा चाहिँ हाम्रो फ्यामिलीले गर्दा, हामीले गर्दा अरूलाई हर्ट हुनु भएन, अरूको फ्यामिलीमा एफेक्ट हुनु भएन, त्यति मात्रै हो।
अँ
नत्र हामीलाई चाहिँ मजाले खुसी हुन चाहिँ दिनुहोस्।
हजुर। र अर्को कुरा, हामीले त तपाईँहरूलाई सुरुबाट नै अहिलेसम्म इन्टरटेनमेन्ट, खुसी दिने, खुसी साट्ने होइन, त्यस्तो हाम्रो चाहिँ इन्टेन्सन हो।
अँ
हो,
अब गर्दा गर्दा बाई मिस्टेक कहीँ न कतै न कतै त अलि सानोतिनो भुलचुक हुन्छ, हामी पनि मान्छे हो।
मिस्टेक हुन्छ, मान्छेबाटै यो गल्ती हुने।
So I request you to होइन, हामीलाई गल्ती भयो भने माफ गरिदिनु होला है, आफ्नो सोचेर फेरि त्यो गल्ती दोहोऱ्याउँदैन।
यस, सच्याउने मौका दिनु होला।
यदि हामीले ल हामी दाजुलाई पनि मैले भन्छु होइन, किनकि अब दाजुको नि सानोतिनो गल्ती छ कुनै कुनै ठाउँमा, त्यो गल्ती उहाँले गर्नुभयो, तपाईँहरूले सम्झाउनु भयो एज अ फ्यामिली, त्यसपछि फेरि त्यो गल्ती दोहोऱ्याउनु भयो भने चाहिँ बल्ल उहाँको आफ्नो मिस्टेक हो क्या,
माफ हौ।
हुन्छ।
बुझ्नुभयो नि।
हो,
उहाँले फेरि पनि त्यो गल्ती दोहोऱ्याउनु भयो भने चाहिँ उहाँको गल्ती हो। एकचोटि मिस्टेक माफ हुन्छ, सो प्लिज माफ गरिदिनु होला हामीलाई। सो
यो कुरा चाहिँ सधैँ माफ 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 भनिरहँदा फेरि साँच्चै नै बलात्कार गरेको रहेछ कि कतै सुन तस्करी गरेको रहेछ कि भन्ला।
त्यही त भने।
त्यही त, त्यस्तो पनि के त्यति साह्रो हाम्रो गल्ती त होइन,
तिमीले नि यति साह्रो नभन, यो पनि बाउन्ड्री क्रस भयो। तिम्रो कुरा पनि ठिकै हो, नानीको कुरा पनि ठिकै हो, तर मैले एउटा कुरा चाहिँ समय के भन्यो अरे भर्खर, समय फर्केर आउँदैन, अनि समय फर्केर आउँदैन अनि भन्न चाहिँ मैले यो कुरामा चाहिँ मैले आफ्नो किसिमले, आफ्नो व्यक्तिगत किसिमले के भन्न चाहन्छु भने समय जहिले पनि जहाँको त्यही हो, हामी हो फर्केर नआउने होइन।
फर्केर आउनु मजाले खुलेर जिउनुहोस् भनेको, खुसी हुनुहोस् है। राइट राइट राइट, हो
आज गइरहेछ हाम्रै दिन, भोलि गइरहेछ हाम्रै दिन, किन म मरेर गए पनि त भोलि बिहान यो म बसेको ठाउँ, यो यस्तो ठाउँ त यो सधैँ यहीँ भइरहन्छ नि त।
हो,
हो हो,
अनि फेरि
सही भन्नुभयो।
अनि के भन्न लाग्यो भन न तिमीले।
त्यही हो, त्यही हो।
त्यही हो। अर्को कुरा चाहिँ हामीले हो यो एक्सेप्ट गऱ्यो भन्दैमा चाहिँ फेरि हामीले त्यति साह्रो
जीवनमा चाहिँ यही
अँ
त्यो के भन्छ, भर्खर तपाईँले के भन्नु थियो नि, त्यस्तो साह्रो
यो दुईजना आमा छोरा कहिले एउटाले के भने एउटाले के भने।
नाचेको नानी
ठुलो क्राइम त केही गरेको छैन जुन हामीले त्यो सजाय भोग्नुपर्ने खालको।
गरेका छैनौँ हामीले।
तर सानोतिनो केही मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसमा पनि हामीले माफी मागेको हो है। यहाँबाट बुझ्नु, अब तपाईँहरूले पनि बुझिदिनुपर्छ हामीलाई है।
यस
सो
गल्ती भन्ने चिज
फेरि काटेँ ल।
यदि
भनेको मान्छेबाटै हुन्छ, अनि त्यो गल्तीहरूलाई सच्याउने मौका हुन्छ।
होइन, यदि हामीले त्यस्तो खालको क्राइम होइन, अब सजाय पाउने खालको हकदारवाला काम गरेको भए त मान्छेहरू कोही चुप लाएर बस्थेन पनि क्या, बुझ्नुभयो नि।
हो नि,
यहाँ आएर मान्छेहरूलाई छोड्छ, मौका पायो भने छोड्छ, छोड्दैन नि।
छोड्दैन।
तर कसैले केही भन्नै सकेको छैन, किनकि हामीले त्यो गल्ती गरेकै छैनौँ क्या। गल्ती नगरेको, तर मान्छेहरूले के भन्छ, आफ्नै थ्रुबाट आफ्नै स्टोरीहरू बनाएर आफ्नै त्यो दिमागले के के भ्याउँछ त्यो सोचेर चाहिँ कस्तो खालको त्यो डल्फिन हो, त्यहाँ डल्फिन हेर्नु त कस्तो खालको डल्फिन।
होस् होस् डल्फिन भइरहेको छ।
ओए यार, ऊ डल्फिन हो, सेतो खालको डल्फिन।
अनि एउटा कुरा फेरि एउटा
बुढा यता
ल त्यही हो, मैले चाहिँ त्यही भनेको।
कुरा अब
त्यही भएर अब मेन स्टोरी थाहा नहुँदा नहुँदै अरूले पनि त्यो अरूले भनेको अनुसारमा चाहिँ तपाईँहरू पनि त्यसकै पछाडि नलाग्नुहोस्। सत्य कुरा के हो त्यो बुझ्न जरुरी छ। जहिले पनि एउटा स्टोरीको थ्री साइड्स हुन्छ होइन, एउटा चाहिँ मान्छेहरूले भन्ने,
नेगेटिभिटीलाई चाहिँ धेरै फैलाउने काम गरिरहेछ दुई चारजना मान्छेहरूले होइन। अनि के अरे यस्तो क्या, अब मम्मी यस्तो क्या, देवी र दोनाको बिहे लगत्तै गाली मात्रै धेरै भएको छ, गालीको कमेन्टहरूको के अरे बर्सात भइरहेको छ भनेको छ।
यो चाहिँ बढी भयो के
कहाँनिर बढी गाली भएको छैन, हाम्रो बिहेपछि मात्रै होइन, अघि पनि 5%ले त गाली नै दिनुभएको थियो, बिहेपछि पनि गाली नै दिनुभएको छ। सो नेगेटिभिटी नफैलाइदिनु होला। दुई चारजनाले चाहिँ बिचरा बिहे गरेर पनि
कमन।
हजुर
जिउन दिएन, यो गर्न दिएन, के अरे नराम्रो नराम्रो गाली मात्रै दिइरहेको छ भनेर अलिकति नेगेटिभिटी फैलाउनु भएको छ। बिन्ती छ, त्यसरी नफैलाइदिनु होला।
तर हरेक कुरामा चाहिँ मैले के भन्न चाहन्छु भने घमण्ड भन्दा पनि गर्वको साथ बाँच्नु होला।
ए
एउटा ठुलो एक्टरले भनेको सुनेको थिएँ, आज तपाईँ रूप छ, के अरे त्यसमा घमण्ड नगर्नुहोस्। अब यसमा तपाईँको एउटा केस राम्रो छ, त्यसमा तपाईँले एउटा घमण्ड नगर्नुहोस्।
घमण्ड।
तर मैले भन्छु घमण्ड नगरे पनि जे होस् गर्व चाहिँ गर्न मिल्छ, किनकि आज त्यही कारणले गर्दाखेरि अब यस्तो नि त आज पनि मैले उफ्री उफ्री डान्स गर्छु होइन, उफ्री उफ्री डान्स गर्छु, काम गर्छु, दुनियाँ गर्छु।
यस।
तर मैले यही कुरा मैले अलिअलि एउटा भिडियोमा कैद गरेर राख्नु कारण भोलि अरूलाई नभए पनि आज मेरो आमालाई देखेर मेरो आमाले भन्नुहुन्छ ओहो म त रमिता देखाउन बाँचेँ यस्तो उस्तो भन्नुहुन्छ। तर मैले चाहिँ ओहो एक दिन त मैले गरेको थिएँ त, यस्तो गरेको थिएँ त, जे होस् त्यति बेलाको गर्व गर्ने र हाम्रो यो अब सेतै फुल्दै फुल्दै गऱ्यो फुल्यो भने आँखा नदेख्ने सबलाई चाहिँ एक्सेप्ट गर्ने र त्यति बेलालाई गर्व गर्ने को लागि अब जति बेला जे पाउँछौँ, जति बेला खुसी अब हाँसो जे गर्न पाउँछौँ गरिहाल्नुपर्छ।
हो। हुन्छ। ए मम्मीको चाहिँ एउटा फोटो देखाउनु पर्ने थियो त्यो जमानामा तिनवटा छोरा पाएर पनि मम्मीले अब त्यहाँनिर के अरे ब्याक सपोर्ट भएको थियो अनि पुस भएको थियो भने मम्मी चाहिँ खत्रै एक्टर हुनेवाला सम्भावना चाहिँ थियो है।
त्यो फोटोसोटो त बच्चा बच्ची पाइसकेपछि के हो मैले त्यस्तो उयो गरेको भनेको त
म त्यो फोटो चाहिँ देखाउँछु मम्मी। अनि करिश्मा मानन्धर के अरे करिश्मा मानन्धर म्यामसँगको फोटो होइन, त्यो जमानामा सरोज खनाल
सरोज खनाल
सबै छ, राजासँग छ, यत्रै मौला छ्या होची न होची नै।
सरसँगको, राजेश हमाल सरसँगको फोटो क्या, अनि त्यहाँ रहेछ।
तर होस् त्यो त नहाल्नु, यो त बढी भयो होइन।
म त देखाउँछु, म देखाउँछु मम्मी त्यो।
म भनेको एउटा
छ त्यो पिक्चरहरू छ।
ल
अनि हो मैले किन जोडेको भने यो कुरा मम्मीलाई त्यो टाइमदेखि अब मम्मीमा यस्तो नाच्न सक्ने त्यो सबैजनामा खुबी हुँदैन नि।
पोखरीको
सो मम्मीले नाच्न सक्ने, मलाई मम्मीलाई नाच्ने त्यो टाइममा के अरे बच्चैमा अब बच्चाहरू पाउनुभयो, अब घर सम्हालेर बस्नुभयो होइन, अब यो गाउँमा त्यो खालको सम्भावना मिलेन भएन। अहिले दुःख गरेर स्ट्रगल गरेर अहिले सबै छोराहरू हुर्काउनु भयो, आफ्नो आफ्नो ठाउँमा ठाउँ ठौलो लाउनु भयो, अहिले फ्री हुनुहुन्छ काम गरेर घर सम्हालेर कामको साथसाथ फ्री हुँदाखेरि अलिकति खुसी हुनको लागि मम्मीमा खुबी छ, नाच्नुहुन्छ।
होइन, त्यो त भन्न भएन तर फेरि होइन त्यो होइन, फेरि सबैले यसरी टाँसियो गाँसियो यसो गर्यो भनेर केही नभन्नुलाई, भेट हुँदा हो कि हाँस्ने नाच्ने टाँसिने गाँसिने, त्यसपछि त आफ्नो स्ट्रगल आफ्नो गन्तव्यमा जाने हो होइन।
सो त्योमा दाह नगर्नु है। अँ दुःख।
अनि भेट हुँदा चाहिँ एउटा चौतारीमा यसरी एउटा दुःख सुख अब के अरे हाँस्ने नाच्ने गाउने यसरी के अरे सँगै हुँदा मात्र गर्ने हो, त्यसलाई चाहिँ त्यस्तो अन्यथा नलिनु होला।
अँ हो, नलिनु होला।
ल ओके, एलनको पालो आयो।
भोलिको दिन कसैलाई थाहा छैन।
ओके,
तिनवटा थियो नि स्टेप
मेरो 3 स्टेजेस अफ लाइफ भनेर मैले त्यो स्टोरी अब भन्छु भनेको थिएँ, यो नेक्स्ट टाइम भनौँला, किनकि अब हामी अब इन्टरटेनमेन्ट भ्लग हो।
अँ लामो भइसक्यो।
नेक्स्ट भ्लगमा म पक्कै यो कुरा याद गर्छु।
होइन, भन्नु पर्यो।
3 parts, 3 stages of story होइन, एउटा स्टोरी हुन्छ, म त्यो भन्छु है नेक्स्ट टाइम।
ल
ल अहिले आज पनि अन्तिममा तपाईँहरूलाई सबैलाई एकदम नमस्ते, हवस्
अहिलेलाई चाहिँ
नमस्ते,
त, बाई। अब उहीँ भेटौँला खाना खाने बेलामा।
चेतर चेतर
अब हामी जाउँ न, बाटोमा भेटौँला।
चेतर चेतर।
हस्, ए हस् हस्।
ल बाई। ल अब घर पनि यहाँबाट हेरिहालौँ। यो चाहिँ के भन्छ अरे हाइवे हो यो चाहिँ चितवन काठमाडौँ जाने बाटो। अनि यो बाटो चाहिँ सुदूरपश्चिम, पश्चिम, खप्तड, कर्णाली, हुम्ला, जुम्ला सबै जान्छ। जो पनि हुनुहुन्छ एम्बुलेन्समा सकुशल घर फर्किनु होला। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु एम्बुलेन्समा जानुहुने सबैजनालाई। र आऊ हिँड के यताबाट, यो नयाँ बुहारी फेरि लास्ट सुस्त छ क्या, फर्स्ट टाइम लुङ्गी लगाएको जस्तो गरेर नहिँड न।
सुस्त होइन बारे, मैले चाहिँ यहाँ अनलाइन क्लास पढिरहेको छु, सो स्लो भयो।
ए ल ल ल,
अनलाइन क्लास जोइन भइरहेको छु त्यसैले।
ओके ओके, हुनुहोस् हुनुहोस्। क्याटो हिँडेको जस्तो छ त बुढी त, थुमुक थुमुक।
क्यारो त्यसरी हिँड्दैन, हिँडौँ हिँडौँ।
अँ ल क्याटो हिँड त ल ल है ल है, अँ ल।
यसरी हिँड्छ।
अरे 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 अरे, हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ। हिँड हिँड हिँड। ए नमस्ते आन्टी। ल हस् रेखा आन्टी, अहिले आउँछु है। ल अब आमा छोरा त उहाँ पुगेको रहेछ, ऊ पर अँगालो हाल्दै गफ हान्दै। ल यो चाहिँ अब हाम्रो मामा घर चाहिँ बोल्दा बोल्दै पुगिन्छ है अब हामी। तर एकदम राम्रो मौसम भएर होला है, पानी पनि हल्का परेर मन्द घाम पनि उदाएर होला कि अर्कै देखिया छ। यो अगाडि फेरि हिँड्ने को हो कुन्नि, लसक
डोना थापाको गर्लफ्रेन्ड
गर्लफ्रेन्ड हो मेरो,
को बुढा भन्नु त?
म त मेरो बुढी होला भनेको त गर्लफ्रेन्ड पो रहेछ।
आज बुढीलाई यहाँ काम गराउनु पऱ्यो खेततिर।
यहाँ गर्छु, गरी गरी हुर्केको म।
कहाँ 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 हो नि गरी गरी हुर्केको छ?
मेरो घर, मेरो घर।
आज तिमीलाई बाख्रा नै हेर्न लाउँछु। ऊ त्यो माइजूहरूको बाख्रा
बाख्रा पाली पाली हुर्केको।
कता कता हो र पाली पाली हुर्केको फेरि?
भैँसी भैँसी पाली पाली हुर्केको।
ए हो हो हो, यो चाहिँ मेरो मामाको भैँसी बसिरहेछ। यता चाहिँ बाख्राहरू चरिरहेछन्। अनि यहाँ चाहिँ लाली अनलाइन क्लास पढिरहेछ। उता चाहिँ आमा छोरा चाहिँ हामीलाई कुरिरहेको होला नि त। फोटो ल खिचिदेऊ खिचिदेऊ
हातले के यसरी त्यहाँ हेर्नु न, एक्सनमा बस्नु भएको
ल। पहिला हामी यहीँ बस्थ्यौँ, यता यहाँ थियो घर, बुझ हो।
हो।
ल यो चाहिँ हाम्रो मामाको घर, मामा घरमाथि चाहिँ बन्दैछ तला। ल पानी ठ्याक्कै पऱ्यो, ल let's go.
पानी आयो।
ल ठ्याक्कै, ल हिँड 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 हिँड।
नमस्ते मामा।
ल अघि भेटेको होइन र मामालाई?
हाम्रो घरमा स्वागत छ।
Thank you so much मामा, फर्स्ट टाइम।
स्वागत।
तिमी हो ल।
ल
माइजू नमस्ते।
ल हिँड हिँड एलन।
फर्स्ट टाइम मामा माइजूको घरमा।
ल
ढिलो गरेको त्यहाँबाट आउनु यहाँ।
अरे कस्तो चिसो। ल भेरी गुड।
भेरी गुड मकै गुड।
भन्ने ल।
ल ल ल बसौँ।
आऊ।
त्यसरी देखाउ है।
जुत्ता खोलेर आऊ।
के भयो?
होइन कि
आमालाई लगाइदिउ।
दाजु भाउजू मम्मी ठुलो भाइको याद आयो भनेको त।
नरुनु न फेरि, के यहाँ खुसी हुने ठाउँ।
किन हो र फेरि रुने यहाँ मामाको घर आउँदा पनि?
नरुनु आमा, किन
आमा नरुनु।
बुढी किन रुनु पर्यो यहाँ नाता नातिना सबै आउँदा?
हामी यहाँ दसैँजना सबै पुरा भयो नि, एउटा छैन भने त्यसैलाई मात्र याद हुन्छ नि त मान्छेलाई।
माइजू नि यहाँ रुनुभयो।
तातो छ, तातो छ भने पानी म त मुख सुक्यो फेरि।
के भयो अरे?
तातो छ पानी, म त मर्छु क्या हो भन्छ अरे विप्लवले, ठुलो नातिले। त्यही
त्यस्तो त सबै
सबै गरिरहेछ नि त्यहाँ। हाम्रो बाबुले मात्र कहाँ गर्छ र, हाम्रो भाइले मात्र सबै गरेछ। त्यस्तो भयो भने मान्छेलाई मार्न लगेको कहाँ हो र? अलिकति इन्भाइरोमेन्ट त अब यस्तो एउटा के अरे वेदर त चेन्ज भइहाल्छ नि, फरक हुन्छ। जस्तो यिनीहरू उतातिरबाट आउँदा यहाँ बस्न सकेको थिएनन्, अब फेरि बिस्तारै हुन्छ, एकछिन बानी नपर्दा हो।
ए रगत ए
जीवन के हो भनेर बुझ्न पठाएको नि त। त्यो त्यहाँनिर गएर दुःख पाओस्, यो गरोस्
त्यही एक आखर फेरि घर भन्ने होइन, तिनीहरूलाई भन न भन्छ गरे
होइन, त्यो त त्यस्तो होइन।
कसलाई
हामीलाई।
अस्ति यसले फोन गरेछ, उठाएको थिएन कि।
दुःख नपाइकन के अरे सक्सेस पनि भएन नि।
त्यही भएर अहिले एकछिन एकछिन त प्रब्लम हुन्छ नै घर छोडेर जाँदा, तर त्यसपछि फेरि
12 बजीसम्म कहिले खबर गरौँ न भन्छु कि त्यहाँ त के
म त लिटरली टोइलेटमा जाँदै रुँदै गर्थेँ।
फेरि
दुःख नपाइकन भन्दा पनि त्यो दुःख नगरिकन, दुःख त दुःख पाएर दुःखमै बस्ने पनि छन् है फेरि।
छन् छन् छन्।
जस्तो कमाएको पैसालाई पनि कमाएर मात्र ठुलो कुरा होइन, यति लाख छ, यति करोड छ, तर त्यसलाई युटिलाइज कति कमाइन्छ, कति अब सेभ गरिन्छ त, त्यसमा पनि फरक छ होइन।
अँ, अँ,
दुःख गरेर दुःखमै बस्नेहरू हुन्छ, तर दुःख पाउने होइन, दुःख चाहिँ गर्ने हो। दुःख गरेर बल्ल माथि पुगिन्छ नि, हो कि नै भन्नु त? माथि भनेको सहज बाँच्नलाई
माइजूले औषधि पनि खाएको छैन अरे।
त्यसलाई
मैले अहिले तिमीहरूलाई भने नि,
पहिला भयो कि उहाँ जानलाई
होइन। सबै त पहिलाचोटि जाने हो कि एकचोटि त
खाना खाएर औषधि खाने, हामी नआउँदासम्म खाना पनि खानु भएको छैन।
एक छ मान्छे पानी नखाने
ए
अनि औषधि खानुपर्ने मान्छे, अनि हामीले सँगै नखाँदासम्म अनि।
फोन गरेको थिएँ आमा विप्लवले।
घर नजाने।
रुन मन लाग्यो फेरि यता बाउलाई बोल्दा बोल्दै भक्काने।
विप्लव बाबु, हेर्नु त, तपाईँलाई घरमा मिस भएर ऊ मम्मी रुनुभयो, रुइराख्नु भएको छ, हजुर आमा रुइराख्नु भएको छ, फुपू रुनु भएको छ।
प्लिज त्यसरी अब किन त्यस्तो गरिराख्नु भएको छ, फोन गर्नु मम्मी घरमा सबैजनालाई,
आफ्नो केयर गर्ने।
म त
आफ्नो केयर गर्ने फर्स्ट अफ अल। अनि मैले जाने बेलामा पनि भनेको थिएँ, दुःख नगरिकन आफ्नो गन्तव्य पुगिँदैन, दुःख गर्नुपर्छ। हजुर मात्रै होइन, हामी नेपालमा भएको जति पनि युवा युवतीहरू छ सबैजना गएको छन् विदेशमा, सबैजनाले दुःख गरेको छन्, दुःख गर्नै पर्छ। अब अहिलेसम्म तपाईँलाई तपाईँको घरबाट दुःख दिनु भएन होला, तर दुःख गर्नुपर्छ अबको तपाईँको फ्युचरको लागि, तपाईँको वाइफको लागि, तपाईँको घर फ्यामिलीको लागि दुःख गर्नुपर्छ। अब त्यो भन्दैमा तपाईँले घरमा कन्ट्याक्ट नगर्ने त्यो नगर्नुहोस् है। मैले भ्लगमै भनिदिएँ, अब त्यो कतिसम्म काट्नु थियो के हो।
मैले चाहिँ मेरो भदैलाई लाइभ भेट्न आउन पनि सकेन, किनकि मेरो आमाले भन्नुहुन्छ चा खाए बाबु भनेर भन्न पनि पाएन एक रूपले, किनकि म नसकेर मेरो बाबुलाई उहीँबाट बिदाइ गरेँ। अनि जति बेला सम्झ्यो त्यति ऊ हुन्थ्यो, तर स्ट्रङ हुनुपर्छ कि हामी त आयौँ उयो हो, घर संसार चलाउने, तिमीले बाहिर संसार चलाउने नि कि ऊ भनेको र बाह्र हामी चाहिँ भित्रको त्यो तिमीहरू किलो हो भन्नुहुन्थ्यो है तपाईँले, त्यही गर्नुपर्छ सबले। म त डोनाहरूले सानोमा पहिले यिनीहरूले भन्न अँ दुःख गर्नुपर्छ, दुःख गरेर त बल्ल सुखको महसुस गर्न सक्छ भनेर गाली गर्थेँ म त।
बाहिर निस्केको नै साथीहरू आयो भने नहिँड्ने, दसैँ तिहारमा किन हिँड्नस् भन्दा ए आमा रातो आँखा देखाने खाने हिँड्ने गरेको जाति मान्छौ भन्दा नाइ भन्थे।
ल खाना खाउँ हो। अब 3 बजेपछि खाएको केही भ्यालु हुन्न क्या।
ननिकाल्ने साथीहरू आयो भने ल ल भन्ने, ननिकाल्ने तँलाई पहिला भयो ठुली आऊ है छ्या मरिन्छ उहाँ त हौ यहाँ त्यति हुन्छ त्यो बिपे तारा हो गरी ठुली आयो अस्ति।
हाम्रो भाइलाई दुःख त गर्छ, दुःख गर्नु त केही फरक पर्दैन, यहाँ सुतेर खाएकोले हो के भाँडा पनि नउचाल्नेलाई दुःख हुने, यहाँ बाहिर गर्नुको लागि पहिला यहाँ गरेको हुनुपर्छ, हाम्रो भाइले गरेको छ त्यस्तो छैन केही। अब त्यो अलिकति त्यो ऊ बाबुलाई अलिकति असहज चाहिँ बाहिर निक्लिने यता।
यति हो, घरलाई मिस गरेको हो। दुःख त त्यहाँ के अरे उसलाई मेरो हिसाबले उसलाई केही त्यो महसुसै छैन कि दुःख भन्ने चाहिँ, किनभने उसले यहाँ पनि होइन जे भयो भने घरभित्रको काम बाहिरको काम उसले सबै गरेर एउटा दह्रो भएर गएको हो।
पहिला निकाल्नै नमान्ने, साथीसित नजाने गरेको
अनि त्यहाँ यति हो कि कहिले
सबैले
नयाँ ठाउँ
घर नछोडेको, त्यो भएर घर परिवारलाई याद गरेर चाहिँ दुःख भएको हो।
घर नसारेको, जे पाए नि नखाने,
त्यसलाई फेरि एकछिन हो,
नखाने
जहिले
एकछिन चाहिँ प्रब्लम हुन्छ,
बानी नपर्दै हो।
जहिले पाए नखाने,
त्यसपछि फेरि वहाँनिर साथीभाइहरू हुन्छ, उयो हुन्छ, फेरि दुःख सुख बाँडिन्छ, त्यसपछि फेरि एकदम सजिलो भइहाल्छ क्या।
कता कता गए गरी त्यो एउटा चिज छ त्यो खानेसित पऱ्यो होला कि भन्छु।
नै नै
के खाने आमा?
रक्सी खान्छन् कि नानी?
आजभोलि केटाकेटीले गर्छ है त्यस्तो गर्छ, बा त्यसरी पऱ्यो बा खान्छ कि भन्ने पिर पनि भएको हो क्या आफ्नो नातिको बिचरा।
सङ्गत हुन्छ नि त फेरि।
हो, अब भोक पनि लागिसक्यो। हामी चाँचाँडो 6-7 करोडको कोसेली लिएर आएको छौँ। त्यो अब आमालाई हस्तान्तरण गरेर अनि हामी चाहिँ फेरि परिकारहरू पाकेछ अरे आज मामा माइजूकोमा, त्यही भएर अनि परिकारमा चाहिँ गुन्द्रुक मिसिङ छ अरे, गुन्द्रुक चाहिँ यहीँ टाउकोमा ल्याइदिएर आएको छु। ल अब पहिलो गिफ्ट चाहिँ यस्तो छ है आमा।
ए लै लै के छैन यो त
ल
सेनिल कस्तो भन्छौ?
यही छ भाउजूको जति पनि त्यसै
भाउजूलाई
कहाँ अहिले
त्यो टोटले अघि पनि छ है
ल माइजू, ल
त घर बनाएको छैन,
घरमै छ भाउजू, तर त्यसै हो यो त।
यहाँ मामा र माइजूलाई दुइटा।
होइन घर बनाएको छैन।
तपाईँले देख्नु भएन दाजु, माथि माथि छ।
सेनिलमा यिनीहरूले भरत गराउने होला लगन।
आमालाई एउटा कला देखाइदिन्छु है।
नै नै
ल हेर्नु यहाँ,
त्यहाँ खुट्टामा झ्याप्पै झर्ला है।
देख्नु आमा,
त्यस्तो हातमा नछोड्ने।
अँ त्यही
हातमा नचोर्ने।
त्यो त औँला भाइदिन्छ,
त्यही त के।
टिप्ने नि।
ए खै माइजू दिनु अरे, आमाले मेरो नि राखेको हेर्ने अरे कि।
औँला भारी छ,
ल ल हेर्नु है आमा,
हेर है प्रोटेक्ट गर है।
ल ल
ल हेर्नु। ए देख्नु भएन आमा?
अँ देखेँ।
ल नचाहिने हातमा
ल ए भाइले
औँला भाँचिन्छ।
होइन होइन, औँला भाँचिन्छ।
औँला होइन सबै फिङ्गरले
अम्ला यो त
हुँदैन।
ल
भन्ने होइन, जति छ यो त त्यतिले कति डोको
नानी
अब आमा यो
टिपेछ यिनीहरूले।
हो नि,
चाहिँ अब यो मेरो रहेछ,
ए लु
यो क्यामेरा राख्ने आमालाई के काम? फेरि भोलिबाट फेरि नातिको काम तपाईँले गर्नु होला नि, भिडियो बनाउँदै बस्नु होला यो स्ट्यान्ड लगेर।
के नानी? अँ बनाउँछ होला कि अब कता
बनान्छु होला रे।
इन्डियन मालहरू चाहिँ अलिक लास्टमा है,
हो।
यो एलुको अरे के
फेरि इन्डियन माल निकाल्ला फेरि।
अरे यार, म त आमालाई यहाँ साबुन दिनु लाग्थेँ।
अलग अलग लिनुहुन्थ्यो के अरे।
ल ल ल पहिला सुरु के अरे नन्द भाउजूलाई एउटा सरप्राइज गिफ्ट छ होइन।
को नन्द भाउजू?
के
अब को छ र यहाँ
माइजू।
नन्द भाउजू को
नन्द भाउजू?
ए ल ल, होइन बुझेँ मैले।
कस्तो को हो र नन्द भाउजू? अब म र तिमी हुन्न, म र मेरो बुढी हुन्न।
बिसरेको नानी त।
ल अब नन्द भाउजूलाई एउटा सरप्राइज छ होइन।
ल ल ल, अँ
अब त्यो कुराहरू मामा अनि हामीले त सबैले पाइसकेको न, माइजूको बाँकी थियो मगाएको अनि ल ल चिम्म गर्नु म।
पाइसक्यो। ए ए अँ अँ ल ल भाउ माइजू
ए माइजूले चिम्म गर्नु।
ए
नगर्नु रे माइजू।
ए माइजू ल
ल
ए हात थाप्ने कि नै?
हात थाप्नै पऱ्यो।
हात थापेर बस्नु न।
एकछिनमा।
ट्याक्क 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 आउँछ क्या, ट्याक्क।
अब गिफ्ट गर्ने हात थाप्नु पऱ्यो नि पहिले। हेर्नुहोस् है सबैजनाले, यति छिटो हात हो फेरि हेर्नु पर्यो कि नै?
ल हात थाप्नु, कहाँ हेर्ने अहिले?
ए
ल यहाँ चाहिँ ल माइजू ट्याक्क हातमा है। ल अब हेर्नु हेर्नु। ल अब
ए सेम सेम।
यो चाहिँ यो पछाडि माइजू, यो चाहिँ अनसोलको नन्द भाउजूलाई चट्ट टिकटक बनाउनलाई एउटै कपडामा चट्ट
अँ
ए अन्सुलको
मिलाएर।
अचार त हो।
ए
फोनमा रहेछ होइन, फोनमा रहेछ।
हजुर फुलमा हो यो चाहिँ, यो चाहिँ लास्ट पिस हो हाम्रो उसको अनसोलको।
अन्सुल।
यो तपाईँहरूलाई ट्याक्क।
ए भाउजूलाई र दुईजनालाई राख्दैछु भनेको त यही पो रहेछ यिनले।
अरे अनि म के यस्ता यस्तै बिर्सिन्छु होला र?
फेरि डान्स गर्ने अरे नन्द भाउजूले।
नन्द भाउजूले डान्स गर्ने।
अब छोडिसके सबैले मन नपराएर गाली गरेर भाउजू म त भन्ने रे कि अहिले एकछिनलाई।
ए
एकछिनलाई त्यही भएर एकछिनलाई चाहिँ मम्मी कतिजनाले मलाई चाहिँ त्यहाँ सासु आमासँग पनि आउनु पर्यो नाच्न नाच्न भनेर यति उयो
ल अरू
खुब सबैजनाले सिनिक्कै आएर पाउदेखि शिरसम्म भनौँला भन्नुभयो होला भन्ने रे कि।
गर्नुभएको छ होइन, गाली गरौँ ल।
ए भन्नेले भन्दै गर्छन्
ए त्यस्तो भयो।
होइन कुरो के एउटा गफ गरेको नि त।
कुरो कुरो। ल अब नन्द भाउजूको एउटा अहिले टिकटक जान्छ यसमा लगाएर होइन।
ल ल,
ल अब बाँकी रह्यो मामालाई होइन। अब मामालाई योपालि मैले त केही ल्याउनु पाइनँ, मेजोको यहाँ छ होला।
मेजोको त नदिउ बिचरा।
मेरोको अहिले
होइन मामालाई अब दिइहाल न, मैले त केही ल्याउनु पाइनँ। तिम्रो
भन्नुभयो।
हजुर हजुर।
तर्फबाट। यो टिकटक भयो कि ल मामा।
ए
यो मामालाई चाहिँ मेरो तर्फबाट एडिडासको जुत्ता
त्यो छुट्टा छुट्टै। ए लु
ए ल,
ल
तर ठुलो हुन्छ कि हुन्छ?
मलाई
ताली।
होइन हुन्छ, लाएर हिँड्ने, अब कुद्ने दौडिने होइन कि भयो।
एउटा सोल लाग्यो भने भइहाल्छ यार। ल मामा।
के अरे तिमीले दिएको जुत्ता अझै पनि लगाएर त कहिले थाहा छ कि नै तिमीलाई?
थाहा छ मैले पहिला काठमाडौँबाट लिएको।
कति साल पहिला?
धेरै साल अगाडि नाइकको भनौँ न हो कि के को अरे?
नाइकको कि के को हो त्यस्तो।
अहिलेसम्म छ जस्ता।
अनि अस्ति पो लगाएर गएको के र
त्यहाँ
ए एयरपोर्ट
एयरपोर्टमा गएको त्यही त हो त।
एयरपोर्टमा लाउनु भयो त्यहाँ।
ए जस्ताको त्यस्तै है त्यो।
सासेको लागि नि लाग लाग गर्नुभएको त के हुन्छ होला?
त्यो त्यस्तो हो नि त फेरि। सायद म त भुलेछु त्यति कति साल भयो।
होइन याद छ मलाई।
यो नि खप्ने खालको होला मामा, हेर्नु त कस्तो छ।
साँच्चै।
यो त एडिडासको खप्छ यो।
एडिडासको हो यो पनि।
होइन यो त सोरुमकै हो नि।
सोरुमको हो।
यो ल अब चाहिँ अब आमा फेरि रिसाउनुहुन्छ, अब आमालाई दिएन भने त फेरि
अँ के केटाहरू मान्छे
केटारी मान्छे
अहिले फेरि होइन, अहिले रिसाएर फेरि खानासाना नदिने हो कि लखा तिमीहरू भनेर लखट्ने हो कि फेरि, त्यही भएर लौरोले लखट्न पनि बेर छैन आमाले।
जिस्केको के तपाईँलाई? लौरोले
हो।
सबलाई दिस्, मेरो छोरा बुहारीलाई दिस्, मलाई दिएन भने फेरि त्यस्तो पनि होइन। आमालाई चाहिँ योपालि चाहिँ अलि
अँ के
सबैले आमाले दिएर त बस्छ हामी।
मोटाउनलाई अलि बलियो हुनलाई यहाँ हेर्नु, यहाँ
अँ
यहाँ हेर्नु रे अझ।
पुस्तकाली आमा घिउमा बनेको लतपत आमा।
एक एक कुरा टोक्ने
यो चाहिँ न्यु रोडको पुरानो पुस्तकाली आमा। यो सबैलाई दिन मन छ भने दिनु, नदिन मन छ भने आफै खानु।
नत्र तपाईँले कुटु कुटु मुखमा चुसिरहने।
एक्लै के खाम?
यो चाहिँ अब आमालाई अब पहिला पहिला खानुभयो होला इमली पाउ
पहिला त कति कति अब अमिलो त बा
कति
अमिलो त आमाले
कतिवटा खानुहुन्थ्यो अरे, 7वटासम्म खानुहुन्थ्यो अरे के बारीमा।
इमली
नै अमिलो यत्रो ठुल्ठुलो
अमिलो यो त
ए अमिलो। अब यो चाहिँ फेरि यो एडभान्स अमिलो भनौँ न, मोडिफाई अमिलो।
यो फेरि यो
अब यो पनि छोराबुहारीलाई दिन मन लाग्छ दिनुहोस्, दिन मन लाग्दैन आफै कुटु कुटु खानु। ल आमा, ल यो राख्नुहोस् तपाईँको।
ल ल हुन्छ।
योपालि अब आमालाई कपडा सपडा धेरै ल्याइएन।
यता राखिदिउँ नि।
अब के छ र यहाँ? यो के हो यो, म त थाहा छैन।
होइन त्यो त एलामको न।
ओ नानी कहाँ कहाँ राख्ने?
ए सक्यो भने भन्नु न बरु तपाईँको आफ्नो सकिएछ, मेरो निकालेको निकाले।
के तिम्रो चाहिँ आफ्नो पालो पुग्यो।
फेरि मलाई यहाँ गाली नगर्नु होला, म यसरी बसेको चाहिँ आमाहरू छेकिनुहुन्छ भनेर है। फेरि यसरी बसेको रिजन छ क्या, म नभए म यस्तो अनडिसिप्लिन काम त गर्दैन।
यहाँनिर मिलाएको हो के
अँ
अब
लाउरेले गर्न नि भएन नि।
कुरो मिलाएर बुझ्नु होला, हेर्नु होला भनेर के इन्टरटेनमेन्ट लिनु होला।
म आमालाई चाहिँ यो केराको चिप्सहरू मम्मीलाई पठाइदिनु भएको थियो हाम्रो मेजर साहबको वाइफले।
ए
अनि त्यही मम्मीले चाहिँ आमाको लागि पनि केराको चिप्स अनि यो अर्कै अर्कै छ आमा।
ए
ए यसरी बोक्दै हिँड्ने रे
ल यो यसो
यो बोक्दै हिँड्ने आमा, जाँदा
खोलेर
बोक्दै खाँदै हिँड्ने।
जानुहुन्छ।
लौरो टेक्ने
अब फेरि म फेरि अब
यसरी हेर्नु।
सुन्नु न, अब भोलि बिहान हिँड्न छ भने आज बेलुका बल्ल थाहा पाएको मैले।
अँ
अनि सामान प्याकिङ गरेर बिहान निस्किहालेको। झन्डै यो सामानहरू मैले पहिले लिएर राखेको थिएँ आमा, पहिले लिएर राखेको थिएँ, त्यही भएर झन्डै यति भयो लिन पाएँ, केही लिनु पाएन।
सबैजना रसमा आएको अरे के अफर
माइजूको लागि अब यो स्याम्पूहरू चाहिन्छ कि भनेर काम लाग्ने होइन
अरे होइन के हो
चाहिन्छ डोभ स्याम्पू यस्तो
माइजू, काम लाग्ने चिज के।
माइजूको के कपाल झरेको र?
ओरिजिनल।
मैले फेरि काम लाग्ने चिजहरू मात्रै लिएर आउँछु क्या। यो चाहिँ साबुन सर्फ एक्सल, अब यो के अरे सेतो लुगाहरूको लागि, सेतो लुगाहरूको लागि,
ए हो त्यो ल्याउ त भाइ त्यो। यो फेरि भाउजू लामो होला।
अरे यो त लामो के यो?
सेतो लुगाहरूको लागि ठिक हुन्छ क्या।
अँ
यो चाहिँ कसको चुरन हो यो?
यो मेरो नगर, तिम्रो सकेपछि छोड न,
त्यो भाउजू
पादेको पादै गर्छु चुरन।
तिमीले सर्फ एक्सल के ओए त्यो सर्फ एक्सल सोप त त्यो तिमीले त्यो भनेको होइन, त्यो अलिकति एकदम दागहरू अलिकति नजाने डेन्जर डेन्जर मात्र।
तिम्रो सकेपछि छोड न, अनि मेरो चाहिँ किन खोतल्नु भयो? के
सिएसडीबाट लिएर आएको यो साबुनले चाहिँ सेतो लुगा स्वाटै हो माइजू।
हो हो
अब आजभोलि त वासिङ मेसिनमा गर्छ छिटो, तर अनि अब गोने छैन रहेछ,
अरू त वासिङ मेसिनमा धुने के अरे, यो अलिकति हातले मजाले।
स्कुल
गोने छैन रहेछ। गोनेलाई चाहिँ मैले यो मेरो यो पहिला म डुरान्ड कप खेल्दाखेरिको यहाँ मेरो नाम पनि छ, एलन 10 लेखेको, यी माइजू एलन 10 लेखेको मेरो नाम पनि छ।
कसले बोलाएको छ है?
किताब हाल्न नि भयो नि।
यो झोला गोनेलाई ठिकै हुन्छ होला, त्यही भएर यो मैले डुरान्ड कपमा बोकेको झोला हो यो, त्यही हो माइजू।
ऊ यार स्कुल यसो टिफिन हट्के टुम्लेट सुम्लेट।
ल म फेरि लर्किएँ है त, ल म फेरि लर्किएँ आफ्नो ठाउँमा।
ल अब चाहिँ होइन आमा, यो चाहिँ बाल्टिङ हो नि, यो जहाँ जान म बोकेर हिँड्नु होला है आमा।
त्यही त, त्यही बोक्दै हिँड्दैछु होला।
धेरै टाढा जानुहुन्छ कि
यो बोक्दै हिँड्नु है आमा। ल कसैलाई नदिनु होला, दिन मलाई चाहिँ दिनु, नत्र कुटु कुटु खानु।
त्यही त।
टिनमा बस्दा हो कि दाँतमा दाँतहरू यसो
चिलाउँदा।
हो दाँत चिलाउँदाखेरि कुटु कुटु खानु।
एक्लै हुँदाखेरि साथी पनि हुन्छ नि त।
हो
के खुवाउने नानी
माइजूको साथी आज आउनुभएको छैन?
पार आमाले त गिजा
बोलाएन आज।
माइजूको साथी
यो बस्दै बस्छन्
ए
पङ्खामा।
नभोलि नभोलि महादिन्छ।
ल ल मामा माइजू, अब के गर्नु त, खाने त होला नि।
म त एकदमै खुसी छु। अघि टेबलमा मैले सेलरोटी देखिसकेको छु, मेरो फेभरेट हो फेरि।
फेरि माइलाको फेभरेट यार, मेजोको फेभरेट। अस्ति मैले तिम्रो भाउजूले पोल्दा पनि सुटिङमा मैले भनेको थिएँ मेजोले, हो कि भन त? हो। ल अब ढिला नगरौँ, भोक लाग्यो, पहिला खाउँ अनि त्यसपछि इनर्जी निकालेर बोलाउँ।
मैले अघि के खाएर बसेको होला,
हुन्छ।
तबसम्मको लागि चटर चटर
फुटबल
के खाएर बसेको होला,
चटर चटर
ए चतर चतर
फुटबल सारौँ अरे
आएन हुन्थ्यो नि।
तिमीले भन्छौ है।
यस्तो हो अहिले
फुटबल सारौँ रे क्या मामाले।
ए त्यस्तो त कति त्यो फुटबल त कति छ
फेरि यस्तो आएको छ नयाँ
अहिले यस्तो आएको छ क्या चतर चतर।
त्यस्तो
अहिले अरे के
अहिले गर्नुपर्छ।
ए
ए ल अहिले
ल च्याक्की
यसलाई त नभन्ने त को होला।
अहिले खान समकलाई
ल ल ल ल हस् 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 ल लिउँ लिउँ लिउँ।
त्यही खाएँ ल, मेरो फेभरेट आयो है ल सेलरोटी।
के आयो के आयो? सेलरोटी आयो। ल लिउँ लिउँ मेजु लिउँ।
पल्टनमा पोलेको होइन बाबु तिमीले।
मैले नि पोलेको हो। अनि एउटा दाइले चाहिँ मैले पोलेको देखेर कहिले बाबु म नि भिडियो बनाउँछु भन्नुभयो। अनि त्यो बोतल दिएँ, अनि बोतलले यसरी घुमाएको त दुईवटा औँला चुलुङमै पाऱ्यो भुइँभरि।
आयो ल ल आमा छोरी पनि त्यहाँ मिलेर खानु।
लडेर खानु
मिलेर खानु है।
मिलेर खाछौँ।
ल ल रेडी खानु है, राम्ररी राम्ररी खानु।
ए चबाएर खानु भन्न, राम्ररी चबाएर खानु।
ए अँ ल चबाएर खानु है, तपाईँ त निल्नुहुन्छ फेरि सुलिप सुलिप।
कसले पनि मिल्दैन म।
चबाएर खानु ल।
ए दुईवटा रोटीलाई आधा घन्टा लाएर खाने रे झन् बाउले त उल्टो
अँ
राम्रोसँग चबाएर
भन्यो।
अँ
त्यसलाई चाहिँ डाइजेस्ट राम्रो हुन्छ।
ग्रिन टी
ल ल ल ल ल ल ल खै तिम्रो भाउजू?
ल, यस्तो मिठो राम्रो सेलरोटी बिरिरी परेको मेरो एकदम फेभरेट।
माइजूले होला बनाएको।
ल है लिएँ ल मैले।
ल ल खै त भाउजू? के हो यार, भाउजूलाई नसम्झी खायौ त, फेरि हामीलाई फेरि खाना दिएन भन्ला नि यार भाउजूलाई।
यो त A1 छ माइजू, यो सबैभन्दा बेस्ट।
A1 छ है। ल मामा हजुर पनि खानु।
ल पहिला तिमीहरूले खानुपर्छ,
कस्तो राम्रो भएछ रोटी है मामा,
अनि त्यसपछि हामीले
पहिला
ए
राम्रो।
चेलीबेटीलाई खुवाउने रे।
चेलीबेटी।
अँ
खासमा चाहिँ अब तिमीहरू तिजमा उयो काठमाडौँ हुन्छ होला होइन, खासमा त यो तिजमा अझै सबै भयो भने राम्रो हुन्थ्यो।
अँ हो के अरे, अब के गर्ने?
अहिले अब तिमीहरू जानु पर्ने कारणले बोलाएको।
अब काम कुरा गर्नु पर्यो, के गर्ने त।
अब पऱ्यो पऱ्यो त्यही कुरा हो।
ल आएको काम नछोडौँ भनेर अब।
ल एकदम एकदम।
ल
यो एउटा चाहिँ दाजुहरूले भनेअनुसार चेलीबेटीलाई तिजमा खुवाउने जुन परम्पराहरू छ उहाँहरूले पनि त्यही फलो गर्नुहुन्छ।
हामी हो र आज कति बजे? ए होइन आज कति?
अस्ति हामी साउने सङ्क्रान्तिमा पनि आएको होइन, आउने सङ्क्रान्तिमा नि हामी खाएर गएको हो।
माइजू के थाहा भयो?
अनि अहिले फेरि यो तिजको भाग चाहिँ
थाहा भयो।
त्यस्तो होइन, दाजुले त बाइचान्स भने त्यति बेला बसे पनि फेरि बोलाउनुहुन्छ।
होइन, यहाँ त बाबु पनि जाने होइन, अब तिमीहरू पनि जाने, त्यही भनेर बिचरा फेरि
त्यति बेला तँलाई बोलाएको त नाइले भन्नुहुन्छ र मलाई भन्नु
त्यही त।
बाबुहरू मेन त बाबुहरू जाने भएको भएर अब
त्यति बेला भएको झन् झन् दामी हुन्छ।
झन् सबैसित भेट भइन्थ्यो होइन।
माइजू खै भान्जीलाई फेरि खुवाएन भन्लान्, बोलाएर आउनुभयो।
नानी
ट्युसन पढेछन्, आऊ खान।
पढ्दै पढ्दै
हो, ट्युसन पढ्दैछन्, अहिले खान्लान्। ल हामी खाउनु अनि उहाँहरूले खानुहुन्छ आएर। ल
यो चाहिँ मेरो तपाईँहरू बोल्दा बोल्दा फर्स्ट रोटी सक्यो।
ल ए लिउ लिउ लिउ, तिम्रै लागि यो सबै सेलरोटी। ल
यस्तो नि त।
ल आयो तिमी? सकेन अझै?
सके छैन नि, अझै ब्रेक हुने टाइम।
ल त्यहाँ सेलाइसक्यो छिटो, यहाँ माइजूले अघि हालिदिएको।
अँ भने म यता यहाँ पढ्न गएर ठ्याक्कै फेरि इक्जाम चल्यो कि
ल कति पछि खायो यो सबै सेट? के खाइरहेकै हो?
यो सेट नै त खाएको छैन सर, सेट नै त अब कति वर्षपछि होला, तर सेलरोटी चाहिँ अस्ति मुभीको सुटिङ गर्ने टाइममा खाएको थिएँ।
ल ल।
तर अरू यो सेट चाहिँ फर्स्ट टाइम
है। उहाँ तिम्रो माइला देवरले कतिवटा खाइसक्यो सेलरोटी?
किनकि बाबुको फेभरेट हो र त्यही भएर यहाँ हेर्नु त बाबुलाई छुट्टै। खाइसक्नु चाहिँ सबै?
म एकछिन खान्छु है।
एकछिन खान्छु है।
ल खाइरह खाइरह तिमी।
10वटा भोटो फटाल्नु भएको कि, तर बाबाले यो ठुलो बाबा यो ठुलो सानो
खायो, खायो, खायो।
खोरै मुख बनाउँदै बिचराले।
भात खानु के तातो भात?
थोरै भात ल्याइदिनु बाबा र मैले यहीँ खान्छु है।
होइन दिदी, मलाई चाहिँ पर्दैन है।
आजबाट चाहिँ रक्सी छुट्यो है, ताली बजाऊ ताली।
ताली बाबा खै ताली यता यता।
ताली रक्सी बिना पनि ए खाना बिना पनि ल रक्सी बिना पनि खाना।
खाने हो नि।
दिदी म चाहिँ एनफ छ।
झोलसित। अँ हुँदैन, थोरै खाने हो। बाबाले यति खाने, यति थोरैवाला मैले यो खाने, बाबालाई यसरी छुट्टाएको छु, यसरी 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 छुट्टाएको छु।
यस्तो फेरि म अङ्ग्रेजको बच्चा होइन, मैले खानु हातले खान्छु।
हामी त नेपालीको गोर्खालीको बच्चा अनि कहाँ।
म हातले खान्छु।
अनि त्यो चम्ची त खुलाइदिनु पऱ्यो नि।
अन्त
किन म हातले खान्छु त।
ल अनि ल ल ल एकचोटि ल।
दिदी त्यो उयो नल्याउनु, झोलहरू यताउति नल्याउनु।
नखाने झोल।
बुढा लास्टमा त्यतिले नि।
नदेऊ क्या, नदेऊ, समाधान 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 नदेऊ न।
केही सिप
ल त्यो पनि नदेऊ।
यो त दिने हो बाबा। हेर्नु त अब यति खाने यति खाने होइन, अनि अर्कोचोटि फेरि थपेर अनि फेरि यहाँ अलिकति अलिकति थपेर खाने।
चिच्याएको त बल्ल फेरि
अँ डर त लाग्दो रहेछ।
होइन भयो क्या। बुढी बचाऊ, मेरो बुढी बचाऊ मलाई, यिनीहरूले त कोचारी कोचारी मलाई त यहाँ फुटाउला जस्तो गरिसक्यो।
यति लोकल कुखुरा झोलसित खानु त यति मासु हाल्दाखेरि मैले।
अँ भने।
होइन बुढी बचाऊ।
यसो गर न नानी, एक घुट्की देऊ त कान्छी।
अँ हुँदैन, ए यहाँ खाइनु भयो एक घुट्की खाइसक्नु।
मलाई कति माया गर्छ।
कस्तो हेर्नु त, एक घुट्की देऊ।
अब मूर्खदेखि डर लाग्छ नि, के गर्नु?
हेर न बुढी, मलाई मार्न लाग्यो के।
होइन, ल नानी पख ल।
खानु न।
नमस्ते।
नानी पख ल, ल म कार्टुन देखाइदिन्छु ल। ल, ऊ के भन्छ
ल, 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 ल,
मेरो बाबालाई कसले ताली मेरो बाबालाई। अब सरी, मेरो बाबुलाई पर्खी, पर्खी मेरो बाबालाई। अनि एउटा के अरे कार्टुन, के हिन्दी कार्टुन, अनि त्यो उसहरू देखाउनु पर्छ नि।
Cartoon mummy cartoon.
होइन, दारी फुलेको बाबुलाई।
मुमिन देखाउनु मुमिन।
मुमिन।
अले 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 अले
छ्याप्पास मेरो बाबु त। अब मेरो बाबुको भुँडी भरेपछि कति खेल्छ माटोमा, कति खेल्छ मेरो बाबु।
बुढी बचाउ भन्नुहुन्छ है।
आमा अहिले जान्छौँ हामी, अहिले एकछिनमा आउँछौँ है। ल आमा है, ल आन्टी, ल ल बाई, ल बाई माइजू।
बाई बाई।
फेरि आउँछु भनेछ।
माइजू अहिले आउँछु।
लोकल कुखुरा चाहिँ
आमा हामी अहिले आउँछौँ ल। आमा बाई, हामी अहिले आउँछौँ ल।
ल।
पल्केछ यिनीहरू त।
ल।
अहिले फेरि आउँछु भने फेरि लोकल कुखुराको झोल खान आउँछु भने।
ल let's go. ल ल मामा, ल बाई, सिउ सिउ। ल ल यता हाम्रो मेजो आयामा टाउको के हो यार, टाउकै ठोक्यो यार।
ल कसलाई लिन आएको?
यहाँ टेकेर माथि चढिहाल्छ मामालाई।
मैले ड्याडलाई
खै त हेलमेट?
हेलमेट चाहिँदैन, आफ्नै गाउँ अरे त्यस्तो होइन है, तर यहीँ छेउमै हो, त्यही भएर।
बुढो मलाई हजुरको उस दिन त खै त यसको टाउकोमा लाउने हेलमेट
यहाँभित्र छ, ऊ त्यहाँ रहेछ।
लिनु बाबु, अहिले त चाहिन्छ नि हामीलाई। म चलाउँछु दिनु, अहिले बाबालाई लगेर जान्छु बाबु, दिनु म
राम्ररी तिमीलाई राम्ररी चलाउन आउँदैन, यहाँ उल्टो उल्टो साइड हिँड्नुपर्छ,
बाबु दिनु। मैले काठमाडौँमा चलाएको होइन
यहाँ उल्टो साइड हिँड्नुपर्छ, छेउछेउमा हिँड्नुपर्छ।
बाबु, दिनु, म बाबालाई लगेर जान्छु।
बाबालाई कहाँ झार्देला अझ
ए अब
बाबालाई कहाँ झारिदिन्छ नि थाहा हुन्छ।
पर्दैन, नो निड, नो need,
नो निड,
पर्छ होला।
पर्दैन।
ए समात के झर्छन्।
अझै रक्सी खानु भएन भने अझै बलियो हुनुहुन्छ।
अब के पहाड उचालौँ बलियो भयो भन्दैमा?
अँ स्कुटर बाबा बाई बाई
बाबा।
अझ बाहिर।
बाई ल मामा,
ल ल माइजू मामा बाई, ल ल आमा बाई।
बाई बाई।
जाऊ त्यहाँ तिम्रो साथीहरू रहेछ, तिम्रो साथीहरू रहेछ कि जाऊ बाख्री।
हाम्रो घरको बुढा कम बाख्री बुढा बाबा।
ओ बोका हो त्यहाँ, ऊ त्यहाँ रहेछ बोका।
ए ए सबैजनाले मेरो बुढालाई इन्टरनेसनल बोका भन्छन् क्या अरे। अब मेरो
के अरे फेरि भन त।
सबैजनाले, सबै नट सबैजनाले, दुई चारजना मान्छेले चाहिँ मेरो बुढालाई इन्टरनेसनल बोका भनेको पनि कमेन्ट देखाएको थिएँ।
अँ अँ
इन्टरनेसनल बोका इस मेरो बुढा ऊ त्यो।
ऊ त्यहाँ छ है। मलाई किन भनेको होला नि लैले।
अनि मेरो बुढालाई I don't know, म टपिक आएपछि म भनिदिन्छु ल, किन अब किन इन्टरनेसनल बोका भन्नुभयो।
अँ अँ
अब first something we are going to be the first ए किन भन्नुभयो I don't know होइन।
अँ
तर के अरे, तर वास्तवमा भन्ने भने एउटा कुरामा चाहिँ अरू कुरामा मलाई लक्की फिल हुन्छ हुँदैन I don't know, मलाई मतलब छैन। तर के कुरामा चाहिँ मलाई एकदम प्राउड, लक्की भन्दा पनि लक्की त भन्न मिल्दैन, ढुक्क, म के कुरामा ढुक्क छु भने मेरो बुढाले चाहिँ लाइक अब बाहिरतिर अरू केटीहरूलाई त्यो गर्दैन भनेर चाहिँ लक्की हुन्छ। लाइक बाहिर बोका के कुरालाई भन्छ भने जो केटीलाई पनि फ्लर्ट गर्ने, जो केटीसँग पनि अब नराम्रो कामहरू गर्न हिँड्न रुचाउने, त्यो कुरा त्यो मान्छे त्यस्तो मान्छेलाई हो नि त बोका भन्ने। तर मेरो बुढा चाहिँ लाइक रिल्सहरू बनाउँदा, भ्लगहरू बनाउँदा दुई तिनजना मान्छेलाई होला अब जिस्केर भ्लग बनाउँदा त्यो गर्नुभयो। तर अफ the camera अब जो जो केटीहरूलाई चाहिँ मेरो बुढाले गर्नुभएको छ, के अरे क्यामरामा फ्लर्ट गर्नुभएको छ, त्यो त्यो केटीहरूलाई चाहिँ ल्याएर सोध्न पनि सक्नुहुन्छ हजुरहरूले होइन। अफ the camera मेरो बुढाले एकचोटि कल गरेर म्यासेज गरेर न उहाँहरूलाई डिस्टर्ब गर्नुभयो, डिस्टर्ब गर्नुभयो त्यो छैन क्या। उसको नेचर भनेको चाहिँ क्यामरा अन गर्यो भने अलिकति चुलबुले पारा देखिन पर्ने, उसलाई आफ्नो त्यो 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 खालको क्यारेक्टरबाट नै उसलाई युट्युबमा अलिकति राम्रो भयो नि त, सायद त्यो भएर पनि होला होइन बुढा।
त्यसै कन्टेन्ट।
कन्टेन्ट त्यस्तो बनाउनु भयो। अनि क्यामरा अफ भइसकेपछि like he is very sweet क्या। अनि मलाई फर्स्टमा नै मन परेको भनेकै उसको यो कुराहरू मन परेको हो। न त मैले मेरो दोना चाहिँ बबाल भ्लगर हो, लाइक उसँग चाहिँ बबाल पैसा छ, ऊ यस्तो खालको फेमस मान्छे हो, नेम फेम भएको मान्छे हो, ऊ यस्तो त्यो नो केही पनि हेरेर होइन। म चाहिँ उसको चाहिँ त्यो चाहिँ एकदम स्विट छ क्या, off the camera very sweet. So हाम्रो पर्सनल लाइफलाई जज गरेर अनि मेरो बुढालाई के नराम्रो त्यो क्यामरामा के छ अनि अफ the camera के छ नचिनेर इन्टरनेसनल बोका हुँदाहुँदै मलाई चाहिँ बोकिने अरे। सो मेरो बुढालाई इन्टरनेसनल बोका भन्ने मान्छेहरूले स्टप गर्नु होला।
अँ अँ हो त नि।
हो कि होइन बाबा भन्नु त?
हो, होइन भन्ने को हो?
हो हो हो।
होइन भन्ने को हो?
हामीले यसरी सफाइ दिइराख्नु पर्दैन होइन। अब कुरा आइसकेपछि त्यो टपिक ठ्याक्क आइदिएपछि चाहिँ मैले भनेको हो, तर यसरी सफाइ दिइराख्नु पर्ने जरुरत त थिएन।
अँ
त्यही हो, बोका बोका भन्दा चाहिँ मलाई अचम्म लाग्ने भनेको त्यही हो, उसको चाहिँ क्यामरामा अलिकति केटीहरूलाई त्यसरी अँगालो हाल्ने लाइक थाहा नभएको हो नि त त्यो त होइन बुढा, थाहा नभएको कुरा। तर उसले
इन्टेन्सनली त्यो गलत सोचेर त होइन, अब फनमा अब like content is all about fun, entertainment, केही एक घन्टा आधी घन्टा तपाईँहरूलाई होल्ड गरौँ, रमाइलो दिउँ भनेर
अनि फेरि मेरो बुढाले जो जोलाई फ्लर्ट गर्नुभएको छ रिल्समा क्यामरामा, अब उहाँहरूलाई पनि थाहा छ फेरि अफ the camera ऊ दोना त्यस्तो छैन, like he is very sweet भनेर उहाँहरूलाई पनि थाहा छ।
रिल्समा।
त्यो भएर त उहाँहरूले गर्नुहुन्छ नि त्यो के अरे फ्लर्ट गर्नु।
जो जसलाई सोचेर मलाई त्यस्तो भन्नुभएको छ उहाँहरूलाई तपाईँहरूले इन्टरभ्यू लिनुहोस्, सोध्नुहोस् मेरो बारेमा, उहाँहरूले भनिहाल्नुहुन्छ नि मैले के गर्थेँ, के को लागि गरेँ, कसरी गरेँ होइन।
अनि त एक्ज्याक्टली।
तर it's okay, अब आफ्नो अब सबैलाई सफाइ दिँदै हिँड्न पनि सकिएन।
अनि फेरि भन्नुहुन्छ होला अब बुढा सुन्नु न, अब ऊ पनि भन्नुहुन्छ होला फेरि ए भनेपछि त्यो भ्लग आफ्नो चलाउनको लागि अरूलाई युज गर्यो भन्नुहुन्छ होला फेरि।
के
नो, त्यो पनि अब हाम्रो त काम हो, उहाँको त काम हो, उहाँले त जे पनि गर्नु पाउँछ आफ्नो कामलाई होइन, एक्ज्याक्टली आफ्नो ग्रोथको लागि।
आफ्नै च्यानलमा हो, फेरि सबैको अनुमति भएरै हो नि त,
यस, सो अनुमति बिना चाहिँ हामीले केही पनि काम गरेका छैनौँ।
मैले गरेको छैन।
मैले यति बोल्दै गर्दा अलिकति बढी बोलेको छु भने माफ पाम हजुर, क्षमा पाम हजुर।
त्यो त तिमीले भन्नै पऱ्यो नि क्षमा पाम त अब।
यस, सो होइन बोल्दै गर्दा फ्लोमा कस्तो हुन्छ भने कति कुराहरू मन दुखिरहेको हुन्छ देख्दै गर्दा होइन, अनि देख्दै गर्दा चाहिँ मन दुखिरहेको हुन्छ, अनि फ्लोमा कहिलेकाहीँ त्यो बोल्दैन भन्ने कुराहरू पनि गइदिन्छ क्या। अनि त्यही कुराहरू त्यही सानो शब्दले त हो मान्छेलाई मन दुख्ने। सो मैले फ्लोमा बोल्दै गर्दा चाहिँ हजुरहरूलाई हर्ट गर्न पुगेँ अनि हजुरहरूलाई अलिकति बढी बोल्न पुगेँ भने चाहिँ I'm really sorry.
It's okay, it's okay. ल ल
अनि मलाई भन्नु होला नेक्स्ट टाइम, देवी स्टप, यो कुरा नबोल भनेर ल।
ल। अनि मामा माइजूमा गएर कस्तो भयो आजको खानपिन, रमाइलो भयो
वाउ, म त बुटोल आएको त कसम यस्तो मोटाएको, अनि अझ बाबाले यसरी न के अरे मेरो बुहारी यसरी दुब्लाउनु पाउँदैन,
त्यस्तो भनेर?
यसरी दुब्लाउन पाउँदैन, किन यसरी दुब्लाएको? अनि म दुब्लाएको छैन कि बाबा मोटाएको छु भनेको त क्यामेरा यहाँ ए त्यो भिडियो अन गर्ने युट्युबमा हेर्दा कति मोटो छ, यहाँ आएर यसरी दुब्लाएको छ, हुँदैन अरे। ए भगवान्, म यसरी खाएको छु बुढा हो कि होइन भन्नु त। अनि कहिले मैले जीवनमा मैले लाइक हातले मुछेर खाने मेरो बानी छैन नि, त्यो मिठो भएर अनि सधैँ बाबाले बनाउने हो क्या घरमा चाहिँ खाना, अनि यस्तो मिठो बनाउनुहुन्छ, अनि धेरै परिकारहरू बनाउनुहुन्छ, अनि डमडम मुछेर डमडम खाइदिन्छु क्या मैले है।
हो, त्यही भएर मोटाएको है। ल अब हामी त बोल्दा बोल्दै कहाँ आयौँ देखाइदिउँ है।
सो हामी घरको अगाडि।
ल हामी त घरकै अगाडि आयौँ, त्यहाँ मेरो घर छ। फेरि अब यहाँ चाचा हिँड्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो महेन्द्र हाइवे, अलिकति हेरेर हिँड है, यहाँ आइरहेको छु, आइरहेको छु। अब हामी घर जाँदैछौँ, मम्मी र एलन अगाडि गएको, अब बाबा।
अनि फेरि एउटा कुरा ल, मम्मीले भनेको यहाँबाट चाहिँ ऊ त्यो हाम्रो घरको नजिकैसम्म त्यो उयो हुँदैछ अरे के अरे
के बाटो ठुलो बाटो बन्दैछ,
बाटो ठुलो बाटो बन्दैछ अरे, भर्खरै गाडीमा जाँदैछ दोनो दाई दोनो दाई अरे गाडीबाट।
आऊ छिटो यता।
अनि अघि बिहान हामीले उता माथि बसेर हाम्रो के अरे छतमा
ए तिम्रो पनि आयो त, यहीँ छ।
भिडियो गराइदिनु है,
ल ल मेरो बाबा,
मलाई हालिदिनु है फेसबुकमा।
ल ल ल
आउँछ युट्युबमा पनि भोलि।
ल। अब यो चाहिँ हाम्रो घर, अनि घरको वरिपरि हरियाली।
अनि सुन्नु न, ऊ त्यहाँ बसेर हामी म र बुढा बिहानमा चाहिँ त्यो कार्डियो गर्दै थियो, फुटबल खेल्दै थियो, अनि यताबाट त बसबाट त दोनो दाई दोनो दाई दोनो दाई चिच्याइरहेको क्या।
यहाँबाट सब देख्छ है हाइवेबाट।
त्यो टक्क देख्दो रहेछ क्या त्यो।
ल अब हामी घर पनि पुग्न आँट्यौँ। आज मामा माइजूको घरमा भोजन कीर्तन गरेर अब बुढाबुढी।
तर स्पेसल्ली के अरे मलाई एउटा कुरा नि भन्छु ल बुढा,
भन त।
स्पेसल्ली मलाई नयाँ बुहारी भएर हाफ कट्टुमा बसेको छ उसको ससुराको अगाडि यताउता भन्नुभएको छ होइन। अनि लाइक I'm so lucky होइन, like to have this family, किनकि लाइक मलाई त लिटरली त्यहाँ बुहारीको मलाई फिल पनि बनाउनु भएको छैन, फिल पनि भएको छैन, हाई फिल पनि भएको छैन, फिलै भएको छैन, किनकि बाबा र मम्मीले आफ्नै छोरी जसरी मलाई त्यो ट्रिट गर्नुभएको छ। सो मैले मेरो बानी पनि छैन, अनि मैले त्यसरी लगाउँछु। अनि हाम्रो फ्यामिली चाहिँ यस्तो फ्रेङ्क क्या। अनि मेरो सासू, मेरो ससुरा, मेरो देवर, मेरो बुढा एकदमै धेरै फ्रेङ्क हुनुहुन्छ। अनि म त झन् भन्नै पर्दैन, म पनि एकदम धेरै फ्रेङ्क नै छु। अनि म जस्तो त्यस्तै फ्यामिली पाएको छु। अनि त्यो भएर मलाई चाहिँ त्यस्तो अक्वार्ड नलागेको हो। के अरे, अनि संस्कारी भएन भन्ने पनि आएको छ एकजनाले। अनि संस्कारी मान्छेको नेचरबाट, मान्छेको व्यवहारबाट हो, मान्छेको लुगामा जज गरेर संस्कारी हुँदैन होइन। अनि अर्को कुरा चाहिँ धेरैजनाले लुङ्गीमा आउनु पर्यो भाउजू भनेको कारणले गर्दा चाहिँ मैले लुङ्गीमा आइदिएको होला हजुरहरूको लागि।
मेरो जुत्ता लगाएर हिँडेछौ त अनि भन्छ फेरि।
तर कतिजनाले उसको डोनाको जुत्ता लायो भनेको छ, तर I'm gonna show right now, I'm gonna show right now.
म देखाउँछु।
ल देखाउनु बुढा, ल
ल ए मेरो पनि छ नि त।
सेम छ बुढाबुढीको, त्यो कारणले गर्दा चाहिँ सबैजनाले भन्नुहुन्छ। अनि एउटै जुत्ता मात्रै लाउँछ भन्नुहुन्छ, तर के गर्ने हजुर, म उताबाट आउँदै गर्दा चाहिँ म 20 डेजको लागि मात्रै भनेर थोरै मात्रै लुगा, थोरै मात्रै जुत्ताहरू बोकेर आएको थिएँ। अनि अब यहाँ नेपालमा किन्ने पैसा छैन, त्यो भएर हो, मेरो बुढाले किनिदिनु हुँदैन, त्यो भएर।
ल ल किनिदिन्छु किनिदिन्छु, ल हिँड। ल अब यो चाहिँ म पढेको स्कुल हो है कान्छी।
यो चाहिँ त्यहाँ पढिराख्नु भएको छ पनि।
सानो कहाँ छुट्टी भइसक्यो।
तर हिजो र आजको भ्लगमा म धेरै बोलेको छु, प्लिज माफी पाऊँ ल।
उठबस गर, उठबस गर, हो
कतिचोटि?
5 चोटि उठबस गर।
2 3 4 5।
3 4 5, ल उठबस गरिरहनु।
यदि गल्ती गरेको छु भने यही नै पनिसमेन्ट अलरेडी आइदिएँ।
ल झोला त दामी छ या, महँगो झोला लिएर हिँडेछ।
यो अघि सही हाँसेको क्या। यो चाहिँ यहाँ जोडिएको थियो होइन, अनि यो चाहिँ यहाँ फुस्केको थियो। अनि मैले चाहिँ यो यसरी यहाँ फ्रेन्सीको लागि, हाम्रो कान्छो छोरोको लागि चाहिँ खाना ल्याइदिएछु नि त। अनि यो समातेको त लिरिक्क लिर्केर यो झऱ्यो। अनि फेरि अर्कोमा पनि सेम क्या, अनि यो समातेको त यो पनि लिरिक्क झऱ्यो क्या। यो चाहिँ हाम्रो मेरो देवर बाबुको झोला हो अरे।
ल देवर बाबु झोला। अब त्यहाँ जाँदा जाँदैछ नि तिमीले फ्रेन्चीलाई खाना दियो है, के गर्छ है त।
माई
ल ल ओके।
ल ओके।
अब हामी त के हो बोल्दा बोल्दै के
ए हजुरहरू लिनुभयो हो? ए यहाँ हेर्नु ल, देखाइदिनु मम्मीले
लौका, ए लौका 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 आज मासुसँग है। ल ल
हाम्रो घर यता।
ल खै त फ्रेन्ची जहिले
ल अब मम्मी र म यो स्कुटरमा जाँदैछौँ कहाँ? चोलो बनाउन।
ए चोलो बनाउन।
मम्मी
ल
फ्रेन्सीलाई खाना कहाँ राखिदिउँ? फ्रेन्सी फ्रेन्सी यहाँ छ तिमी, आऊ।
ओ फ्रेन्ची
आम्बो फ्रेन्सीको खाना, मम्मीको कान्छो छोराको खाना यहाँ छ।
त्यहीमा छ त्यो फ्रेस हो त्यो भए पनि। हेरौँ।
ओ भेरोन रे,
मम्मीको कान्छो छोरा एरोन, एरोनको एरोन, एरोन मुनिको कान्छो छोरा यहाँ फ्रेन्सी।
अनि नाम थाहा छैन एरोनको, एरोन मुनिको भेरोन रे।
आऊ फ्रेन्सी कम।
ल
ल यहाँ दिन्छु फ्रेन्सीलाई,
ल भयो किन नि, ला सबै राख्दै।
खाऊ। ल सबै हालिदिएँ मैले त।
ल खाऊ खाऊ।
ल आउनुहोस् यता।
खाएन भाइ बाबा।
मामा घरबाट हामी घर पनि आइपुग्यो। आजको मामा घरमा आज सेलरोटीदेखि लिएर आहा क्या परिकारहरू खान पाइयो अनि एकदमै मजा पनि भयो। आफ्टर लङ टाइम साँच्चैको गाउँमा यस्तो अनुभव पनि भयो। अब बिचमा मेरो बुढीले अलिकति इन्टरनेसनल बोकाको कुराहरू गरे, अब ठिक छ ठिक छ, सोच्न पाइयो जे हो त्यही है। तर यो गुन्द्रुके कपालले मलाई कस्तो देखिरहेको छ आफैलाई थाहा छैन, तर पनि तपाईँहरूले अहिलेसम्म हेर्नुभयो होला, त्यसको लागि धन्यवाद भन्दै अब आजको भ्लगबाट म त बिदा हुनुपर्छ। फेरि भोलि या त पर्सि आइन्छ नि त होइन। त्यति दिनसम्मलाई स्वस्थ मस्त व्यस्त रहनुहोला, परिवारको साथमा रहनुहोला, पानी अलिक बढी खानुहोला, घाम छ नि त बटौलीमा। अब अरू त म के भन्ने, घाम नहुँदा पनि खानु पर्यो, चिसो हुने ठाउँमा पनि खानु पर्यो। ल सबै कुराहरू अब गर्दा गर्दै जानी नजानी कहिलेकाहीँ के के हुन्छ, तर पचाउनु पर्यो, पचाउनु पर्यो। पचाए राम्रो होइन, पचाए आफूलाई राम्रो, नपचे त फेरि आफूलाई गाह्रो होइन, पचाउनु पर्यो, पचाउनु पर्यो। ल म अहिलेलाई बिदा हुन्छु है। सेलरोटी बढी खाएर होला पेट दुख्यो। बाई।
What they gon' do?